निर्वाचन क्षेत्र नम्बर 1 चुनाव प्रचार प्रसार समितिका संयोजक युवा नेता कामरेड लेखराज आचार्यज्यूलाई पनि अतिथि आसन गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अतिथिमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाज केन्द्रीय समितिका सदस्य कामरेड त्रिभुवन पछाडि म आजको यस कार्यक्रममा उपस्थित हाम्रा प्रमुख अतिथि र उम्मेदवारज्यूहरूलाई लगायत अतिथिज्यूहरूलाई माला पहिराइदिएर सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु। म लगायतको टोलीले माला लगाई उहाँहरूलाई सम्मान गर्नुहुनेछ भन्न चाहन्छु। त्यो निर्वाचनमा हाम्रा योद्धा साथीहरू हुनुहुन्छ, लामो इतिहास बोकेका, राष्ट्रको लागि देशको लागि सङ्घर्ष गरेका।
यसमा अलिकति सोच्दाखेरि, सरसर्ती हेर्दाखेरि यो पार्टी साँच्चै नै सानो हो कि थोरै नै हुन् कि जस्तो पनि देखिन्छ र त्यो मनमा आउनु स्वाभाविक पनि हो। तर सुन सुन नै हो, सुन थोरै हुन्छ त्यही भएर महँगो हुन्छ। फलाम फलाम नै हो, फलाम धेरै हुन्छ त्यही भएर सस्तो हुन्छ। हामी हिरा हौँ, हिरा थोरै हुन्छ। सबै टल्किने वस्तु हिरा हुँदैन। समुद्रमा सबै चिज टल्किन्छ तर सबै हिरा हुँदैन। शङ्खे किरा पनि टल्किन्छ, शङ्खे किरा ठुलो हुन्छ तर त्यसको कुनै मूल्य हुँदैन। शङ्खे किरा र हिराको तुलना हुन सक्दैन। संसारमा सबै रङ्गीन वस्तुहरू फुल हुँदैनन्।
आज यो देश दिनानुदिन दक्षिणतिरबाट छिमेकी राष्ट्रले सीमा अतिक्रमण गर्दै मिच्दै आइरहेको छ। म ती श्रद्धेय यो नेपाल आमाका सन्ततिलाई सर्वप्रथम सलाम गर्न चाहन्छु, जसले ऐलानी जग्गामा बसेर राज्यबाट उपेक्षित हुँदा हुँदै पनि यो देशको धरतीलाई मिच्न नदिनको निमित्त सीमा अतिक्रमणको विरुद्धमा दिलो ज्यान दिएर सङ्घर्ष गर्नुभएको छ। भारतीय सुरक्षाकर्मी एसएसबीका विरुद्धमा विभिन्न आन्दोलन गर्नुभएको छ, खबरदारी गर्नुभएको छ। त्यसकारण मैले सर्वप्रथम त यो नाकामा बस्ने शोषित पीडित न्यायप्रेमी राष्ट्रभक्ति देशप्रति अत्यन्तै माया ममता राखेर आफ्नो ज्यानको बाजी लगाएर सीमा अतिक्रमणको विरुद्धमा लड्ने न्यायप्रेमी जनतालाई सलाम गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका समर्थकहरू, माओवादीका समर्थकहरू, एमालेका समर्थकहरू।
देखेकै छौँ। राष्ट्रको लागि कसले कति दियो, राष्ट्रको लागि के विकास गर्यो, त्यो कुराको यहाँबाट ध्यान दिनुहुनेछ भन्ने मलाई लागेको छ। त्यसैले यो देशमा आज सत्ताको स्वाद लिने देशको बजेट ल्याएर आज 64जना मन्त्रीमण्डल भएको छ। त्यत्रो 64जना मन्त्रीमण्डल चाहिन्छ हाम्रो देशलाई, यस्तो गरिब देशलाई 64जना मन्त्रीमण्डल बनाउने, अब प्रदेश प्रदेशमा मन्त्रीमण्डल बनाउने र आफूले फेरि देशलाई दोहन गर्ने। सारा प्राकृतिक स्रोत साधनलाई जाने गरी यी सन्धिहरू गरेर सकिसकेका छन्। अब यसरी यो देशको लागि बचाउनको लागि, प्राकृतिक स्रोत साधनलाई बचाउनको लागि, यो देशलाई अगाडि लगाउनको लागि, यो देशलाई नेपाली हुन् भनेर शिर ठाडो पार्नको लागि पहिलो र दोस्रो विश्वयुद्धमा आज नेपालीलाई कति सम्मान भइरहेको छ। त्यो विश्वयुद्धमा लडेका योद्धाहरूको एउटा इज्जतलाई आज जानिकन टुक्रा टुक्रा परेको नेपाललाई एक गराएको फेरि टुक्रा टुक्रा पार्ने जो षड्यन्त्र गरिएको छ त्यसलाई नेपाली जनताले बुझ्नेछन् र राष्ट्रिय जनमोर्चालाई मत दिएर ती सबै कामहरू सफल हुन दिने छैन। अहिले हामीले आवाज उठाएको हुनाले यो पूर्ण रूपमा जातीय राज्य लागू हुन सकेन।
जातीय राज्य गरेको भए यहाँ काटा काटो त्यो 120-25वटा राज्यले माग गर्न।
हामीले जनतालाई त्यो हिसाबले हामीले भनेको हो। प्रचार प्रसार हाम्रो राम्रो तरिकाले भइरहेछ।
यो तपाईँको कुराबाट के लाग्यो भने आगामी निर्वाचनमा यहाँबाट राजपुर साबिक राजपुर गाविसबाट तपाईँको पार्टी राष्ट्रिय जनमोर्चालाई धेरै भोट आउँछ भन्ने कुरा लाग्यो।
हजुर हजुर, आउँछ
यसको पुष्टि गर्ने केही आधार छन्?
छन् सर। हामी जुन ठाउँमा गए पनि अब जुन पार्टीसँग कुरा गर्दा पनि तिनले भन्छन् आफूले सबैलाई हेरिसक्यौँ, सबैको विचार गरिसक्यौँ, सबै त्यस्तै हुन्। अब यो जनमोर्चाको सिद्धान्त पनि राम्रो छ, हाम्रो आफ्नो तर्फबाट भनौँ राम्रो सिद्धान्त छ भनेर उनले आफै भन्छन्, हामीलाई आफै नै भन्छन्। हामीले सोचेकन दिनु पर्दैन, हामीले हेरिसक्यौँ सबैलाई। अब राष्ट्रिय जनमोर्चा पनि राम्रो छ, एकपटक यसलाई विचार गरौँ, अब यसलाई जिताउँछौँ हामीले। आगामी अर्को पटकको यो स्थानीय चुनावमा त हामीले जित्छौँ सर।